कोरोना भाइरस कोभिड-19 को प्रभाव अहिले विश्वभर नै छ। विश्व नै एक किसिमले अहिले कोभिड-19 को ले आक्रान्त बनिरहेको छ। यसले विश्वका 196 मुलुकमा असर गरिरहेको छ, प्रभाव परिरहेको छ। 16,000 भन्दा बढीको जीवन गुमिसकेको छ। यसबाट बाहिर निस्कनको लागि विभिन्न मुलुकहरूले आफ्नो किसिमको तयारीहरू गरिरहेका छन्। नेपालमा पनि पछिल्लो समयमा यसका केसहरू बढिरहेको छन्। अहिलेसम्म पुष्टि भएकोमा 3वटा केस देखिएको छ र शङ्कास्पद अरू पनि हुन सक्ने कतिपयको आकलन पनि छ। यस सन्दर्भमा सरकारले गरिरहेको पूर्व तयारी, अहिलेको अवस्थामा गरिरहेको एसेसमेन्ट र अबको तयारीका सन्दर्भमा हामी विश्लेषण गर्दैछौँ। हामीसँग कुराकानीमा आज हुनुहुन्छ अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडा। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो कोभिड-19 को सन्दर्भमा नेपाल सरकारले अब अहिलेको स्थिति हेर्दाखेरि त हामी लकडाउनको अवस्थामा छौँ।
हजुर,
लकडाउनको अवस्थामा पुग्ने तपाईँहरूको आकलन कहिले भयो र किन यो निर्णयमा पुग्यो?
हामीले विश्वमा यो महामारी फैलिँदै गर्दा सुरुका अवस्थामा सामान्य हामीले पूर्व सावधानी अपनाए हुन्छ भन्ने हाम्रो कुरा थियो। हामीले अन्तर्राष्ट्रिय सीमा नाकाबाट चाहिँ अनुगमन गरौँ र त्यहीँ रोकौँ, बिरामी भए त्यहीँबाट उपचारको प्रक्रिया सुरु गऱ्यौँ भनेर सुरुमा हवाई मार्गबाट आउनेलाई रोक्यौँ, पछि स्थल मार्गबाट आउनेलाई रोक्यौँ। तर हामीले जब छिमेकी मुलुकहरूमा र दक्षिण पूर्वी एसियामा अलिकति बढी यो रोगको सङ्क्रमण बढ्दै गएको देखेपछि र हाम्रो चाहिँ सीमावर्ती क्षेत्रमा सीमा वारिपारी खुला आवत जावत हुन्छ, धेरै मानिसहरूको आवागमन हुन्छ र त्यहाँ चाहिँ हामीले सामान्य चाहिँ सीमा क्रस गर्दाखेरि सामान्य चेक जाँचले हामी जोखिमबाट मुक्त हुन सक्दैनौँ। त्यसकारणले सबैभन्दा राम्रो उपाय चाहिँ मान्छेहरूको आवागमनलाई नै रोक्ने हो, जो जहाँ छौँ त्यहीँ बसेर सुरक्षित महसुस हुने गरी कुरा गरौँ भनेर हामीले चाहिँ अहिलेको खास गरी हिँडडुललाई चाहिँ कम गर्ने, रोक्ने किसिमको जुन अहिलेको पपुलर शब्दमा चाहिँ लकडाउन भनिन्छ, जो जहाँ छौँ त्यहीँ बस्ने अभियान अन्तर्गत अहिलेको कदम चालिएको हो।
अब लकडाउनलाई चाहिँ अब यसको स्टेपमा चाहिँ कर्फ्यूभन्दा अघिल्लो स्टेप भनेर भन्ने गरिन्छ। कतिपय आवतजावत चलिरहेको पनि छ, कतिपय रोकिरहेको पनि छ। यसमा कसले चल्न पाउने कसले नपाउने कति कन्फ्युजन पनि देखिन्छ, अलिक क्लियर गरिदिनुहोस् न।
अब हेर्नुहोस्, कर्फ्यू चाहिँ सरकारले स्टेटले लगाएको एउटा आपतकालीन स्थिति हो। यो भनेको चाहिँ नागरिकले स्वयं अनुशासित भएर सरकारको आह्वानलाई पालना गरेर आफ्नै सुरक्षाको लागि धेरै हिँडडुल नगरेर अरूसँग सङ्क्रमण हुन सक्ने डर कम गर्नलाई, यो सबै गर्नलाई आफैले पालना गर्नुपर्ने कुरा हो। त्यसो हुनाले अहिले चाहिँ सरकारले जनआह्वान गरेरै धेरै हामी सम्पर्कमा नजाउँ, हिँडडुल नगरौँ, घरमै बसौँ र रोगबाट सुरक्षित हौँ भनेर यो गर्न लागि छ र यसलाई नागरिक समाजले सहर्ष स्वीकारेको अवस्था छ। सबै नेपाली दिदीबहिनी दाजुभाइहरूले स्वीकार्नु भएको छ, केही कठिनाइ भएको छ, त्यसको बावजुद पनि आफ्नै हितको लागि सरकारले यो गरेको आह्वान हो भनेर मान्नुभएको छ। त्यो बेलासम्म कर्फ्यूमा जानुपर्ने स्थिति नै आउँदैन। हामी सबैले अनुशासनमा बसेदेखि स्वतः नागरिक आज्ञा अवज्ञा नहुने स्थितिबाटै यो अघि बढ्छ।
अब लकडाउनको अवस्थामा चाहिँ जस्तो कतिपय कुराहरू त सुचारू हुनुपर्ने हुन्छ, तपाईँको आदेशको सन्दर्भमा पनि भनिएको पनि छ। अहिले त्यसको बावजुदमा पनि जस्तो खाद्यान्नको अभाव, ग्यासको पनि आधा सिलिन्डर भनेर आजदेखि त आइसकेको छ। अरू यस्तो खालको आपूर्ति व्यवस्थालाई सहज बनाउन चाहिँ के के स्टेपहरू लिइरहनु भएको छ?
महेन्द्रजी, यसमा दुईटा विषय हामीले हेर्नुपर्ने हुन्छ। एउटा आवागमन रोक्ने, मान्छेको हिँडडुल कम गर्ने, सम्पर्क कम गर्ने, जसले गर्दाखेरि कुनै सङ्क्रमित व्यक्ति रहेछ भने पनि त्यसको संसर्गमा आएर अरूलाई सङ्क्रमण नहोस् भन्ने एकातिर, अर्कोतिर घरमै बस्दाखेरि पनि खानेकुरा त फेरि पनि चाहियो, खानेकुराको जोहो पनि गर्नु पर्यो। खानेकुरा जोहो गर्नलाई कि त बजारले, सुपर मार्केट अथवा विक्रेताले घर घरमा ल्याइदिनु पर्यो या किन्न जानु पर्यो। नेपालको वितरण प्रणाली खास गरी आपूर्ति प्रणाली यस्तो छैन कि घर घरमै सबै चिज प्राप्त हुन सकोस्। त्यसो हुनाले अहिले अति आवश्यक वस्तु किन्नुपर्ने बाहेक घरभन्दा बाहिर ननिक्लिनुहोस्, अति आवश्यक वस्तुभन्दा अरू वस्तुको पसल नखोल्नुहोस्, ती वस्तुहरू किन्न जाँदा पनि भिडभाड नगर्नुहोस्, निश्चित समयमा निश्चित दूरीमा रहेर सुरक्षित तवरले चाहिँ तपाईँहरू खरिद गर्नुहोस् भन्ने आह्वान पनि गरिएको छ। र आपूर्तिका लागि उपलब्ध वस्तुहरूको जहाँसम्म प्रश्न छ, ती वस्तुहरू अहिले उपलब्ध छन्। हामीले चाहिँ केही कठोर कदम चाल्नुभन्दा अर्को दिन भारतले पूर्णतः लकडाउन गरिसकेपछि कतिपय भन्सार नाकामा र कतिपय पारीबाट आपूर्ति हुने कुरामा एकछिनलाई एक दिनलाई केही अन्यल भएको थियो, तर अहिले हामीले वार्ता गरेर ती सामानहरू सहज ढङ्गले आउने वातावरण बनाएका छौँ। पेट्रोलियम पदार्थहरूको ढुवानी यसै पनि खपत कम छ अहिले, एलपी ग्यासको पनि त्यही हो। त्यो भएर विकल्पमा हामी अहिले गइराखेका छौँ र चाहिँ यो आधुनिक ऊर्जा जसलाई हामी विद्युतीय ऊर्जा पनि भन्छौँ, त्यो आधुनिक ऊर्जा विद्युतीय ऊर्जा जुन आफ्नै मुलुकको इन्धन हो त्यसको माध्यमबाट चाहिँ यो खाना पकाउने ग्यासको आपूर्तिलाई हामीले व्यवस्थापन गर्ने भएर जान खोजेका छौँ।
भनेको अहिले उद्योग धन्दाहरू पनि सञ्चालन, उद्योग धन्दाको सञ्चालन पनि रोकिरहेको अवस्थामा यो वैकल्पिक ऊर्जाले उपभोग्य सन्दर्भको चाहिँ ऊर्जालाई धान्न सक्ने स्थिति हुन्छ।
अहिले ऊर्जा हाम्रो उत्पादनले हाम्रो उपभोगले उत्पादनलाई भेटेको छैन। खास दिनको कुनै खास घन्टामा अझै पनि अभाव हो, तर अरू समयमा हाम्रो ऊर्जा बढी उत्पादन भएको छ। त्यसो हुनाले अहिले हामीले ऊर्जा उत्पादन गर्ने, विद्युत उत्पादन गर्ने गृहहरू बन्द गर्ने होइन, त्यस्तो विद्युत चाहिँ बरु सर्वसुलभ ढङ्गले वितरण गरेर चाहिँ सबैलाई खाना पकाउनको लागि सहज रूपमा चाहिँ विद्युत उपलब्ध गराउने भन्ने कुराहरू भएको छ। सिँचाइ ऊर्जा मन्त्रालयले यो सम्बन्धी आज मलाई लाग्छ आज भोलि नै यो सूचना पनि सार्वजनिक गर्छ र एउटा इन्डक्सन चुलो एउटा परिवारले बाल्नको लागि जति ऊर्जा खपत हुन्छ त्यस्तो खपत हुने ऊर्जामा निश्चित रकमको अनुदान दिने र जुन अनुदान चाहिँ हामीले एलपी ग्यासमा उपभोक्ताले पाइराखेको छ त्यो अनुदानको वरिपरि होस्। आयातित ऊर्जामा हामी अनुदान दिएर अथवा क्षतिपूर्ति दिएर खपत गराइराखेकोमा अब आफ्नै उत्पादनमा हामी छुट दिएर त्यो खपत गराउन खोजेका छौँ र यसमा स्मरण रहोस्, प्रति सिलिन्डर हामी अहिले 290 रुपियाँभन्दा बढी चाहिँ घाटा बेहोरिरहेका छौँ। त्यो अब त्यसको प्रयोग कम गर्नु परोस् भन्नको लागि अब एउटा त विद्युत उपलब्ध गराउने कुरा, त्यसमा सहुलियत दिने कुरा, दोस्रो भनेको विद्युतीय चुलोको पनि भन्सारहरू अब चाहिँ भन्सार हटाइदिने भनेर अर्थ मन्त्रालयले निर्णय नै गरिसकेको छ। त्यसो हुनाले आयात पनि सजिलो, भएका उपकरणहरू प्रयोग गर्न पनि सकिने र विद्युत पनि हुने। त्यसो हुँदा त्यो एलपिजी चाहिँ तपाईँले भने जस्तो 7.5 लिटर या 14 लिटर जति भने पनि त्यसले खासै ठुलो अर्थ लाग्दैन। अब विद्युतकै प्रयोग हो, इन्डक्सनमा लैजाने यो सुवर्ण अवसर पनि हो, त्यो अवसरको उपयोग गर्न खोजिया हो।
प्रयोगमा चाहिँ एलपी ग्यासलाई घटाएर इन्डक्सनलाई बढाउँ भन्ने सरकारले चाहिँ अब यहाँले भन्नुभयो आयातलाई भन्सारमा सहुलियत भन्नुभयो, तर अब नाकाहरू सबै ठप्प भइरहेको, मान्छेको आवजाव त कम्प्लिटली रोकिएको भनिएको छ, सामानको केही चाहिँ खुला त छ भनिएको छ, तर सहज आपूर्ति त कसरी हुन सक्ला यो आउने सन्दर्भमा?
यो यस्तो छ, खास गरी व्यक्तिको आवागमन नहुने, मालसामान मात्रै चाहिँ स्वतन्त्र सहज ढङ्गले ढुवानी भन्ने कुरा त व्यवहारिक हुँदो रहन्छ। ड्राइभर चाहियो, लोडर चाहियो, केही मान्छेहरू चाहियो। त्यसो हुनाले अलिकति सुरुका दिनहरूमा असहज भएको छ। तर अहिले चाहिँ भारतीय पक्षबाट नेपालमा जाने अत्यावश्यक वस्तुहरूको आपूर्तिमा अवरोध हुँदैन, हामी सहजीकरण गरिदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। व्यवस्थापकीय पाटोमा मान्छेहरूले अब ती जुन मान्छेहरू चालकहरू हुन् अथवा लोडरहरू हुन्, भन्सारमा रहने व्यक्तिहरू हुन्, तिनीहरूलाई ठाउँमा राख्ने र व्यवस्थित गर्नुपर्नेछ। अलिकति बुझाइ पनि मिलाउनु पर्नेछ। यताबाट गएका खाली चाहिँ ढुवानीका साधनहरू सहजै उता जान नपाएको अथवा कतिपय अत्यावश्यक वस्तु ढुवानी गरेर ल्याएको सामान पनि पक्रिन खोजेको भन्ने जस्ता अपवादहरू पनि छन्। तर त्यो चाहिँ अब हामी अभ्यासले मिलाउँदै जाने कुरा हो र यस्ता वस्तुहरूको आवागमनलाई नरोक्ने कुरा हामी सुरक्षाकर्मीले पनि र भन्सार प्रशासनले पनि बुझेका छौँ, त्यस अनुसारै अघि बढ्ने हो।
अहिले मुलुकमा भइरहेको स्टकले चाहिँ कति अवधि हामीलाई धान्न सक्छ र दैनिक हाम्रो चाहिँ आयातको चाहिँ त्यसले सन्तुलन कायम गर्न कतिको सक्छ?
अब एउटा कुरा, यो सामान्य स्थिति होइन, हामी असामान्य स्थितिमा छौँ। हाम्रा उपभोगहरू कतिपय अवस्थामा कटौती पनि भएका छन्। कतिपय अवस्थामा काठमाडौँ उपत्यकाको कुरा गर्ने भने त लाखौँ मान्छेहरू काठमाडौँभन्दा बाहिर पनि जानुभएको छ। त्यसो हुनाले काठमाडौँलाई केन्द्रित गरेर हाम्रो माग र हाम्रो आपूर्ति कति हो भन्नलाई अहिले चाहिँ त्यति सजिलो छैन। तर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले बारम्बार भनिरहेको छ, करिब 6 महिनालाई पुग्ने हाम्रो खाद्य वस्तुहरूको भण्डारण छ भनिरहेको छ र हामीले पकाउनको लागि विद्युत जति पनि दिन्छौँ भनेका छौँ। दुध, तरकारी, फलफुल, अन्डा लगायतका कतिपय उपभोग्य वस्तुहरूको निर्बाध रूपमा आपूर्ति गर्नु भनिएको छ।
काहीँ कतै निक्लन काम गर्नलाई केही सामान्य अवरोधहरू भएको अवस्थामा सहजीकरण गरिदिनलाई हामीले गृह मन्त्रालयलाई पनि अनुरोध गरेका छौँ। त्यसो भएको हुनाले अब एउटै समस्या के रह्यो भने कहाँ किन्न जाने, कुन समयमा कहाँ जाने र भिड नगरी कसरी किन्ने, यसको लागि दुई तिनवटा विधिहरू अपनाउन खोजिएको छ। एउटा विधि भनेको अहिले त सुपर मार्केटहरूले, ठुला बजारका विक्रेताहरूले घर घरमा पनि डेलिभरी गर्नुहुन्छ, उहाँहरूलाई त्यसमा पनि प्रोत्साहित गरिएको छ। खाद्य संस्थान जुन अहिले आपूर्ति कम्पनी छ उसले पनि आफ्नो संयन्त्र र साल्ट ट्रेडिङको संयन्त्रबाट वितरण गर्ने र त्यसलाई चाहिँ वडा कार्यालयलाई केन्द्र बनाएर वितरण गर्ने। र तेस्रो चाहिँ अब चाहिँ अलिकति कम्बो जस्तो खास गरी चामल, दाल, तेल, नुन, साबुनको एउटा प्याकेट बनाउने र त्यो प्याकेट चाहिँ हामी वितरणमा लैजाने र बजार मूल्यबाट उपभोक्ताले किनेर खान सक्ने त्यस्तो संयन्त्र पनि अहिले विकास भइरहेको छ। त्यसो भएको हुनाले
कति समय लाग्ला के अनुमान गर्न सकिन्छ त्यो?
यो त धेरै दिन लाउने भन्ने कुरै होइन, आजभोलि निर्णय गरेर टुङ्ग्याउनु पर्ने विषय हुन्छ यो।
अब त्यस्तो अवस्थामा आपूर्तिलाई एकदम स्मुथ भयो मानौँ, तर कन्टामिनेसनको खतरा फेरि त्यो बेलामा चाहिँ मान्छे त ननिस्कने तर सामान मार्फत चाहिँ सङ्क्रमण फैलिने खतरालाई चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ?
अब यस्तो हुन्छ, सामानबाट हुने सङ्क्रमणका सीमा छन्, मान्छे मान्छेको सङ्क्रमण जस्तो होइन। दोस्रो कुरो त्यसलाई डिसइन्फेक्सन गर्ने कुराहरू पनि छन्। ग्लोभ लगाएर सामान छुने, मास्क लगाएर झिक्ने चलाउने, सेनिटाइजरको प्रयोग गर्ने र चाहिँ भन्सारबाट भित्र भएका आएका सामानहरूलाई त डिसइन्फेक्सन गरेरै लिएर आउने गरी व्यवस्था गरिँदैछ। त्यसो हुनाले त्यसमा जोखिमको मात्रा न्यूनीकरण गर्ने हाम्रो प्रयास पनि छ।
ओके, अब यसमा यो आपूर्तिकै सन्दर्भमा औषधिको अर्को ठुलो प्रश्न छ। औषधिको चाहिँ निर्बाध रूपमा आवश्यकता मात्रामा त्यसलाई त रोक्न पनि सकिन्न, पर्ख्न पनि सकिन्न, त्यसको लागि चाहिँ के प्रबन्ध भइरहेछ?
औषधिको दुईटा कुरो हो। एउटा हाम्रै औषधि उत्पादकहरूले बढी उत्पादन गर्न खोजे कच्चा पदार्थको अभाव हुन नदिने गरी व्यवस्थित गर्ने र हामीलाई औषधिमा आत्मनिर्भरको नजिक हुनको लागि यो अवसर पनि हो, त्यो एउटा उपयोग गर्ने। दोस्रो चाहिँ हामी कहाँ आयात हुने औषधि प्रायः जसो भारतबाट आउने हो, त्यसलाई निर्बाध रूपमा नै आयात गर्ने र त्यसलाई सहज ढङ्गले लिएर जाने। अब यो कोभिड-19सँग सम्बन्धित जति पनि औषधि उपकरणहरू छन् त्यसलाई फास्ट ट्र्याकमा आयात गर्नलाई निजी क्षेत्रका व्यवसायीहरूलाई पनि आह्वान गर्ने र उहाँहरूलाई सहजीकरण गर्ने काम पनि हामीले गरिसकेका छौँ।
अब कतिपय हस्पिटलहरूको, अब सरकारी हस्पिटललाई त यसमा कोभिडमै कन्सन्ट्रेट गर्नुभएको छ, रोग त अब यो मात्रै होइन, अरू रोगहरूको पनि उपचार त सँगसँगै जरुरी हुन्छ, अरूको चाहिँ अहिले नआऊ यो मात्रै आऊ भन्ने, अनि प्राइभेट हस्पिटल पनि यसमा चाहिँ अग्रसर नहुने गर्दाखेरि अन्य बिमारले गर्ने क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने बारेमा के सोच्नु भएको छ कि छैन त?
होइन, यो पनि प्राथमिकरण त गर्नै पर्यो। घातक रोग लागेको बिरामीलाई पहिलो उपचार त गर्नै पर्यो। सामान्य घरमै बसेर हेरचाह गर्दा, उपचार हुँदा, औषधि खाँदा हुने कुराले हुन्छ भने अस्पतालमा भिडभाड नगरौँ भन्ने कुरा पनि हो। तर हामीले यो चाहिँ विचार गर्नुपर्छ कि हामीले यस्ता रोगको उपचारको कुरा गरिरहँदा अरू बिरामीहरू चाहिँ उपेक्षित नहुन् भन्नेतर्फ सोच्नुपर्छ। त्यही भएर खास लक्षित क्षेत्रमा लक्षित अस्पतालहरूको व्यवस्था गरेर त्यहाँ चाहिँ कोभिडबाट सङ्क्रमितहरूको मात्रै उपचार गर्ने र अरू सामान्य उपचारहरू अरू अस्पतालले गर्ने, यो रोगबाट सङ्क्रमित भएको व्यक्तिलाई अर्को अस्पतालका अरू बिरामीसँग जोडेर नलैजाने, यो किसिमको पनि निर्णय भइसकेको छ। अहिले हामीले काठमाडौँमा त्यो व्यवस्था गरेका छौँ र छिटै नै हामी प्रदेश तहमा पनि यस्ता अस्पतालहरू निजी क्षेत्र पनि सँग पनि सहकार्य गरेर अघि बढाउने तयारी भएको छ। केही अस्पतालहरू हामीले लोकेट पनि गरिसकेका छौँ, उहाँहरूसँग छलफल पनि भइरहेको छ र आवश्यक पर्यो भने सङ्घको सरकारले, प्रदेश सरकारले ती अस्पतालहरूलाई तिनीहरूको सेवा लिएर भए पनि आधारभूत सेवा दिने काम अघि बढाउँछ।
जस्तो नेपालमा निजी क्षेत्रको हस्पिटलहरू त धेरै नै छन्, बिरामीको चाप पहिलेको आधारमा हेर्दाखेरि त प्राइभेट हस्पिटलमै बढी हुने गर्थ्यो, अहिले सरकारी हस्पिटलमा चाहिँ एकदमै बढी चाप हुने, प्राइभेट चाहिँ अब रिल्याक्स जस्तो हुने जुन स्थिति भइरहेको छ, यसलाई प्राइभेट हस्पिटललाई केही अपिल गर्ने तपाईँहरूले गर्नुभएको छ कि छैन, कोअर्डिनेसन भएको छ कि छैन?
हेर्नुहोस्, यो मुलुकमा आइपरेको स्वास्थ्य समस्या यो सरकारलाई मात्रै आइपरेको होइन, हामी सबै नेपालीहरूलाई आइपरेको समस्या हो। यसमा स्वास्थ्य सेवामा को सार्वजनिक, को सामुदायिक, को निजी एउटै भावनाले चल्नुपर्छ। यो सामाजिक उत्तरदायित्व सहितको सेवा हो स्वास्थ्य सेवा निजी क्षेत्रले गर्ने पनि। यो अत्यन्त मुनाफा खोजेर नाफा मात्रै कमाउने व्यवसाय होइन शिक्षा स्वास्थ्य भने। यदि त्यसो हो भने यो बेलामा आफ्नो लागतलाई मात्रै व्यवस्थापन हुने गरी निजी क्षेत्रका स्वास्थ्य प्रदायक संस्थाहरूले पनि काम गर्नु पर्यो र सरकारको यो अहिलेको प्रयासमा सहयोग गर्नु पर्यो।
मात्रै कुरा अब के हो भने उपकरण छैन, औषधि छैन, जोखिम छ भन्ने कुरा हो भने अब छिटै नै जे जे कुराका औषधि उपकरणको अभाव छ एक दुई दिनभित्रमा, दुई तिन दिनभित्रमा त्यो पनि आपूर्ति हुन्छ। तर उपकरण छैन भन्ने बहानामा बिरामीलाई म जाँच्दिनँ र एकबाट अर्को अस्पताल पठाउँदै हिँड्ने कुरा हामीलाई राम्रो लागिरहेको छैन। स्वास्थ्य सेवा प्रदायकले आफ्नो सामाजिक र व्यावसायिक जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन्छ। हामी निजी क्षेत्रलाई आह्वान गर्छौँ कि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई चाहिने उपकरणहरू सरकारले उपलब्ध गराउन तयार छ।
जस्तो अब कोरोना भाइरस कोभिड-19कै अहिलेको अवस्थालाई तपाईँहरूले चाहिँ एसेसमेन्ट गर्दाखेरि यो कतिपय विज्ञहरूले चाहिँ फर्स्ट स्टेज हो नेपालको जुन अवस्था छ, यसको चारवटा स्टेजसम्म जान्छ, पछिल्लो स्टेजमा चाहिँ यदि पुग्यो भने नेपालमा चाहिँ नियन्त्रण गर्न, त्यसलाई रोकथाम गर्न एकदमै मुस्किल हुन्छ भनिरहेको छ। तपाईँहरूको आफ्नै एसेसमेन्ट चाहिँ कस्तो छ, अहिलेको अवस्था कस्तो हो र यसपछिको आकलन के छ?
होइन, अब पहिलो अवस्थामा सङ्क्रमण हुन नदिने स्टेजमा अब हामीले बोर्डर सिल गऱ्यौँ, लकडाउन भयो, स्थल मार्गबाट आउनेहरू पनि हिजोबाट बन्द भयो। हिजोसम्म छुटपुट कोही आइरहेका थिए, सूचना नपाएर जानकारी नपाएर आएका थिए, आज त्यो स्थिति छैन। सबै सीमानाकाहरूमा अहिले ठप्प छ। त्यसकारणले अब हामीलाई कोही लुकी छिपी अथवा कुनै प्रकारले सङ्क्रमित व्यक्ति छिर्यो कि र हिजो प्रवेश गर्दाखेरि सङ्क्रमित नदेखिएको तर आज देखिने स्थिति बन्यो कि, अब हामीले नजिकबाट हेर्नुपर्ने चाहिँ नेपाल आइसकेकाहरू कोही सङ्क्रमित पो भएका छन् कि, कोही कतै हामीले क्वारेन्टाइनमा सेल्फ क्वारेन्टाइनमा बस्नु भनेको नबसेर पो गइरहनु भएको छ कि, र स्थानीयदेखि प्रदेशसम्मले चाहिँ सबैले सहकार्य गरेर क्वारेन्टाइनमा राख्ने गरी हामीले छोडेका व्यक्तिहरू वा स्वतन्त्र पो घुमिराखेका छन् कि, अहिले हामीले नजिकबाट हेर्नुपर्ने यो विषय छ। यसमा सरकारको निगरानी त छ, तर सबै जनप्रतिनिधिहरू, सबै नागरिक समाजका व्यक्तिहरूले त्यस्तो शङ्का लागेको व्यक्ति देखियो भने, त्यस्तो लाग्यो भने, बिरामी जस्तो देखियो भने नजिकको स्वास्थ्य चौकी, नजिकको प्रहरी चौकी, जनप्रतिनिधि कसलाई हो खबर गरेर स्वास्थ्य परीक्षण गर्न पठाउनुपर्छ। त्यसो भयो भने हामीले अहिले देखेका दुई तिनवटा सङ्क्रमणका केसेसहरूलाई नबढिकन यो समस्याबाट बच्न सकिन्छ।
तपाईँको आकलन चाहिँ हामी यहीँ नै रोक्न सक्छौँ भन्नेमै छ।
होइन, बाहिरबाट आउने रोकिसकेपछि अब भित्र कथम कदाचित प्रवेश गरिसकेको भए, जुन अहिले पछिल्लो केस त देखियो हामीले होइन, केही समय अगाडि नेपाल प्रवेश गरिसकेको केस रहेछ भने त्यो व्यक्तिसँग संसर्गमा रहेकाहरूलाई हामीले आउनुहोस्, को को हुनुहुन्थ्यो तपाईँहरूको पनि स्वास्थ्य परीक्षण गरौँ भनिराखेका छौँ नि त। त्यसो हुनाले अबको स्टेज भनेको चाहिँ मुलुकभित्र काहीँ काहीँ त्यस्तो जोखिमको स्थिति छ भने त्यसलाई लोकेट गरेर हामीले त्यस्तो सङ्क्रमित शङ्कास्पद व्यक्तिहरूलाई खोजी गर्ने, परीक्षण गर्ने, भेटिहाल्यो भने अलि छुट्टै ढङ्गले उपचार गर्ने र संसर्गमा आएको व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने क्वारेन्टाइन केन्द्रहरूको स्थापना भइसकेको छ। क्वारेन्टाइन केन्द्रमा हामीले राखिरहँदाखेरि स्थानीय जनप्रतिनिधिहरूको नेतृत्वमा सुरक्षाकर्मी समेत परिचालन गरेर उहाँहरूलाई राख्ने र अहिले हामीले छलफल गरिरहेको विषय चाहिँ उहाँहरूलाई दैनिक रूपमा सुरक्षाकर्मीहरूले दिइने जुन किसिमको रासन हुन्छ त्यो बराबरको सुविधा पनि दिनुपर्छ कि भनेर हामीले छलफल गरिरहेका छौँ, ताकि स्थानीय तहले पनि त्यो भार वहन गर्नलाई उहाँहरूलाई पनि सजिलो होस्।
मान्छे मसँग अलिकति प्रश्नहरूको लिस्ट लामो छ, म छोटो छोटोमै आन्सर यहाँबाट चाहन्छु। जस्तो यहाँले भने जस्तै रोकियो भने त राम्रो भइहाल्यो, यदि कथम कदाचित यो फैलियो भने यसलाई रोक्नको निम्ति क्वारेन्टाइनमा कतिसम्म क्यापासिटीको छ, उपचारमा हामी कतिसम्म क्यापासिटी र प्रयोगशालामा प्रयोग त्यो परीक्षण गर्नको निम्ति कतिसम्म क्यापासिटी छ, तपाईँसँग केही यसमा मूर्त रूपमा भन्न सकिनेछ?
अब यस्तो छ, हामीले तयारी अवस्था हो यो। अहिलेको अवस्थामा क्वारेन्टाइनमा राख्नुपर्ने मानिसहरू सङ्क्रमण धेरै भएको रहेछ भने केही हजारको कुरा हुन्छ। केही हजार मान्छेहरूलाई क्वारेन्टाइनमा राख्नलाई हामीले प्रबन्ध गरिसकेका छौँ। त्यो काठमाडौँदेखि लिएर प्रदेश तह र स्थानीय तहमा पनि ती व्यवस्थापन भएका छन्। सामुदायिक भवन, विद्यालय भवन, होटलहरू, नचलेका होटलहरू र चाहिँ निजी क्षेत्रले पनि आह्वान गरेर हामी दिन्छौँ भनेर स्वतःस्फूर्त ढङ्गले उहाँहरूले अफर गरेका क्षेत्रहरू ती तयारी अवस्थामा छन्। अब दोस्रो कुरा भनेको चाहिँ क्वारेन्टाइनमा राख्दा सुरक्षा र खानाको कुरा अघि मैले भनिगएँ। अब तेस्रो कुरा चाहिँ सङ्क्रमित व्यक्तिहरू बढी भेटियो भने स्वास्थ्यकर्मीको परिचालन हो। स्वास्थ्यकर्मीलाई उच्च उत्प्रेरित बनाएर मनोबलका साथ हामीले सेवामा लगाउने सुरक्षित ढङ्गले। उत्प्रेरणाका दुईटा पाटो, एउटा सुरक्षित हुनलाई उपकरणसहित पठाउने, अर्को प्रोत्साहन दिने सामाजिक सुरक्षाको कुरा पनि हामीले गरिसकेका छौँ। केही स्वयंसेवक परिचालन गर्ने पनि कुरा गरेका छौँ। यदि आवश्यक पर्यो, हामीलाई ठुलै सङ्क्रमण हुने भयो भने नेपाललाई सहयोग गर्न तयार छौँ, हामी स्वास्थ्यकर्मी पठाउन तयार गरे छौँ भनेर हाम्रा चाहिँ छिमेकी मित्र राष्ट्रहरूले पनि भन्नुभएको छ।
त्यसलाई पनि हामीले पर्यो भने स्वीकार्छौँ।
जस्तो अहिले अब यो त विश्वव्यापी नै एउटा समस्या भइरहेको छ, हाम्रो आफ्नो मात्रै होइन र आफ्नै कारणले उत्पन्न भएको पनि होइन। अब यो अवस्थामा हरेक मुलुकहरू एक त आफ्नै किसिमले आफ्नै मुलुकभित्रै इङ्गेज छन् नै। अब हामीले चाहिँ तैपनि अब कोअपरेसनको निम्ति कतिपय प्रयासहरू भएका छन्। सार्ककै भिडियो कन्फरेन्स र त्यसपछिको एक्टिभिटिजहरू भयो। त्यसपछि सुन्नमा आएअनुसार यहाँले पनि धेरै अरू मुलुकहरूसँग, दात्री निकायहरूसँग र सार्क क्षेत्रका अरू राष्ट्रहरूसँग पनि कुराकानी गरिरहनु भएको छ। परराष्ट्र मन्त्रालयले यसै गरेको छ। अहिलेको यसमा चाहिँ अरूसँगको हाम्रो समन्वयको अवस्था कस्तो छ?
पहिलो कुरा त हामीले अलि मृतप्राय हुन लागेको सार्कलाई बिउजायौँ अहिले यही प्रसङ्गमा भए पनि। महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले कोष खडा गरौँ भन्नुभयो, नेपालले पनि त्यसमा सहभागी भयो, 10 करोड रुपियाँ नेपालले पनि राख्यो, अरू मुलुकहरू पनि त्यसमा आउन चाहनुभएको छ। अब सार्कको समस्या हल गर्नलाई, स्वास्थ्य समस्या भए पनि हल गर्नलाई साझा प्रयास गरौँ, त्यसले मूर्त रूप लिँदैछ। त्यसपछि हाम्रा स्वास्थ्य सम्बन्धी सार्कका संस्थाहरू छन्, तिनीहरूलाई परिचालन गर्ने र आवश्यक पऱ्यो भने स्वास्थ्यकर्मी पनि एकअर्कालाई सहयोग गर्ने भन्ने भावना विकास हुँदैछ। त्यो क्षेत्रीय रूपमा एउटा कुरो हो। त जहाँसम्म उपकरण, औषधि र उपकरणको प्रश्न छ, स्वास्थ्य उपकरणको सन्दर्भमा चाहिँ दक्षिण एसियाली मुलुकहरूमा पनि त्यो अभाव नै छ। त्यसो भएको हुनाले अहिले हामीले मूलत चीनबाट नै त्यो उपकरणहरू ल्याउन खोजेका छौँ, जहाँ सङ्क्रमणपछि अहिले ऊ तङ्ग्रिने स्थितिमा पुगेको छ। दोस्रो कुरा चाहिँ अन्तर्राष्ट्रिय निकायहरू, चाहे त्यो विश्व ब्याङ्क होस्, चाहे अन्तर्राष्ट्रिय मुद्रा कोष होस्, चाहे त्यो एसियाली विकास ब्याङ्क होस्, आइएफसी होस्, एआइआइबी होस्, उहाँहरू सबैले सबै मुलुकहरूलाई यो कोरोनाको प्रभावबाट तत्काललाई चाहिँ राहतको लागि प्याकेजहरू, वित्तीय प्याकेजहरू हामीलाई चाहिँ अफर गर्नुभएको छ। हामी चाहिँ त्यो पैसा यो सङ्क्रमणलाई रोक्ने, रोकथाम गर्ने र पूर्वाधार तयार गर्ने काममा प्रयोग गर्ने गरी हामी अघि बढेका छौँ। र मूलत अहिले हामीलाई स्रोतको भनेर पैसाको कुरा भन्दा पनि मेटेरियलको कुरा सबैभन्दा महत्त्वपूर्ण भयो। यसै पनि सरकारले खडा गरेको कोषमा पनि त अहिले पैसा त आइरहेकै छ। दाताहरूले चाहिँ नेपालभित्रैका मनकारी दाताहरूले पनि त पैसा दिइरहनु भएको छ। करिब 65 करोड त सरकारले हालेको समेत अहिले त्यहाँ जम्मा भइसकेको छ। प्रदेश तहमा पनि त्यो कोषहरू बनिरहेका छन्। त्यसो हुनाले अहिले सीमित साधन भए पनि पैसाको भन्दा ठुलो कुरो अरू किसिमको उपकरण सामग्रीहरूको हो र दाताहरूबाट प्राप्त हुने पैसालाई हामीले दीर्घकालीन रूपमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन, स्वास्थ्यको पूर्वाधार विकास गर्न र स्वास्थ्यको जनशक्ति विकास गर्न खर्च गर्ने हो।
अहिले यसलाई जस्तो यहाँले भने जस्तै मटेरियलकै हिसाबमा उपकरणहरू र त्यो सुरक्षा, चिकित्सकै सुरक्षाका लागि पनि अत्यन्तै जरुरी हुने उपकरणहरूको अभाव हामीसँग हुन सक्ने जुन आकलन छ, बाहिर पनि कतिपय मुलुकमा भइरहेको छ, त्यसलाई चाहिँ तुरुन्तै आयात गर्न सक्ने गरी तपाईँले के गर्नु भएको छ?
त्यसरी जान खोजेका छौँ हामीले। ठिकै प्रश्न गर्नुभयो। चीनबाट प्राप्त भएका केही ल्याब टेस्टका किटहरू, ल्याब किटहरू रसुवागढी नाकाबाट आज बेलुका या भोलि बिहानसम्ममा प्रवेश गर्दैछन्। हामीले रसुवागढी र तातोपानी नाका खोल्ने निर्णय गरिसकेका छौँ। अहिले चाहिँ हाम्रा कर्मचारीहरू, सुरक्षा लगायत भन्सार कर्मचारीहरू त्यहाँ परिचालित भइसकेको अवस्था छ। त्यहाँबाट सम्भवतः भोलि बिहानसम्ममा हामी सामान ल्याउन सक्छौँ होला। निजी क्षेत्रलाई हामीले सूचनै जारी गरेर कसले 3 दिन 4 दिनभित्र के के सामान ल्याउन सकिन्छ भनेर स्वास्थ्य मन्त्रालयले सूचनै जारी गर्यो। त्यसअनुसार दर्जनौँ आपूर्तिकर्ताहरूले स्वास्थ्य मन्त्रालयमा अफर गर्नुभयो र हिजो चाहिँ उहाँहरूबीच वार्ता भएर आवश्यक वस्तुहरूको लिस्ट, ल्याउनु पर्ने सामानका मापदण्डहरू र कति समयभित्र ल्याइसक्ने भन्ने सम्झौता भएको भन्ने मैले बुझेको छु र आइतबार बिहानसम्ममा ती सामानहरू आइपुग्ने गरी सम्झौता भएको छ भन्ने मैले बुझेको छु।
भनेपछि अहिले देखिएको अभाव अथवा देखिन सक्ने सम्भावना भएको अभाव त्यो रहन्न।
अब दुई तिन दिनमा अरू पनि दुई तिनवटा कुराहरू छन्। केही सामाजिक संस्थाहरूले पनि चाहिँ सहयोग स्वरूप ती सामान पठाउँदैछन्। ती सामानहरू ल्याउँदा भन्सारमा भन्सार नलिने र छिटो सहजीकरण गरेर भन्सार जाँचपास गराइदिने निर्णय पनि हामीले गरिसकेका छौँ। अब यो बढीमा 3 दिनको कुरा हो, त्यसपछि हामीसँग स्वास्थ्य सामग्रीको अभाव हुँदैन। यसै पनि सेनिटाइजर र मास्कको विषय धेरै आउँथ्यो, अब मास्कको विषय त्यति उठ्न छोड्यो, किनभने मास्क प्रोडक्सन हुन थाल्यो र हाम्रा घरेलु उत्पादनहरूले पनि त्यो धान्न थाले। अब सेनिटाइजर चाहिँ यो उसले स्वास्थ्य सेवा विभागको सिफारिसमा औषधि उत्पादकहरूले सेनिटाइजर उत्पादन गर्नलाई चाहिने इथानेल भन्ने जुन पदार्थ हो त्यो उपलब्ध गराउनलाई चाहिँ चिनी मिलहरूले त्यो उत्पादन गर्छन्। त्यो गर्न दिन पनि अर्थ मन्त्रालयले निर्णय गरिसकेको छ। भनेपछि अब मास्क सेनिटाइजरको विषय रहेन, अरू सामान्य औषधिहरूको पनि ठुलो विषय रहेन, केही स्वास्थ्य उपकरणको विषय हो। 2-3 दिनभित्रमा पुरै हल हुन्छ र केही आउन पनि थालिसकेका छन्। नेपाली सेना लगायत अरू कतिपय निकायहरूले पनि आफ्नो च्यानलबाट ती सामान मगाइ नै रहनु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि 3 दिनमा ठुलै त्यस्तो फेरि आउटब्रेकै भइहाल्छ भन्ने स्थिति पनि होइन। अहिले त कन्ट्रोलमै छ सबै कुराहरू। त्यसो हुनाले अहिले नै हामी उपकरण छैनन् भनेर आत्तिनुपर्ने स्थिति छैन र केही स्टक हामीसँग छ। यो कुरा पनि फेरि मैले चाहिँ नेपाल टेलिभिजनबाट भन्नै पर्ने हुन्छ। अति आवश्यक स्टक हामीसँग छ पनि, त्यसैलाई परिचालन गर्ने हो। तर यी उपकरणहरूको पनि एउटा प्रयोग गर्ने प्रोटोकल हुन्छ, अनावश्यक रूपमा प्रयोग नगरौँ। त्यही उपकरण जुन आवश्यक छैन त्यो छैन भनेर स्वास्थ्य सेवा दिने कुरामा हालटाल नगरौँ। कुन किसिमको जोखिम हो र कस्तो उपकरण प्रयोग गरेर सुरक्षित भएर उपचार गर्ने भन्ने डाक्टर साहबहरूलाई राम्रोसँग थाहा छ। त्यही उपकरण छैन भन्ने बहानामा सामान्य बिरामीहरू पनि हेरचाह नगर्ने, जाँच नगर्ने यो काम नगरौँ, मेरो अनुरोध पनि छ।
मन्ज्यू, अब सामान्य अवस्थामा भएको भए तपाईँ यति बेला अर्थमन्त्रीको रूपमा नयाँ आर्थिक वर्षको लागि बजेट तयारीमा हुनुहुन्थ्यो होला। 2 महिनापछि बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ, के चुनौती छ?
चुनौती त धेरै थपियो नि। पहिलो कुरा त चालु वर्षको बजेट एउटा कार्यान्वयनको गति लिँदै थियो, ठ्याक्कै गति लिने बेलामा हामी सेटब्याक भयौँ। त्यसो हुनाले अहिले निर्माणका कामहरूमा खास गरी श्रमिक नभएर कन्ट्र्याक्टरहरू जो विदेशी कन्ट्र्याक्टरहरू पनि थिए तिनीहरू नभएर ती रोकिएका छन्, तिनीहरू ठप्प छन्। पहिलो कुरा। केही निर्माण सामग्रीको पनि अब अहिले अभाव हुने भयो, किनभने निर्माण सामग्री उत्पादन गर्ने ठाउँमा पनि काम भएको छैन। दोस्रो कुरो त्यो भयो। तेस्रो कुरो सरकारका हामी सबैको ध्यान अहिले त अर्को ठुलो समस्यालाई जुझ्नेतिर लाग्यो। त्यसले गर्दा यो वर्षको बजेट कार्यान्वयनमा हामीले जुन गति ल्याएका छौँ त्यसमा अलिक धिमापन त आएकै छ। त्यसो हुनाले बजेटको अर्धवार्षिक समीक्षा गर्दा जे भनिएको थियो यति हामी लक्ष्यमा पुगौँला भनेर त्यसमा पनि पुनरावलोकन गर्नुपर्ने स्थिति एउटा बनिएको छ। अब आधार वर्ष अर्को वर्षको बजेटको आधार त यो वर्षको बजेट कार्यान्वयन हो। यो वर्षको बजेट कार्यान्वयनको स्थितिमै अलिकति समस्या आएपछि अर्को वर्ष हामी जुन बढी उत्साहित भएर अझ उच्च आर्थिक वृद्धिको अझ धेरै स्रोत परिचालन गर्ने जुन अनुमानका साथ पूर्व तयारी गरिँदैछ, अहिलेसम्मको स्थितिमा अलिकति त्यसमा समस्या हुने देखिया छ। राजस्व सङ्कलनमा केही समस्या देखिएको छ। दाताहरूको स्रोत पनि स्वास्थ्य क्षेत्रमा केन्द्रित भयो, अरू क्षेत्रमा पूर्वाधारका क्षेत्रमा त अलिकति कम हुने भयो। द्विपक्षीय सहायता दिने मुलुकहरू पनि आफै समस्यामा पर्ने भए र विश्वव्यापी मन्दी हुने कुराको जुन अहिले चाहिँ अनुमान गरिन्छ त्यसले हाम्रा कतिपय सहायताका स्रोतहरू पनि खुम्चन सक्ने डर छ। त्यसो हुनाले अहिले हामी चाहिँ पर्ख र हेरको स्थिति हो। केही दिन यो सङ्क्रमणलाई रोक्न हामीले सक्यौँ भने फेरि नयाँ फुर्ती र नयाँ आँटका साथ अघि बढ्नुपर्ने छ।
मुलुक अब विभिन्न खालको
बजेट तयारी चाहिँ हुँदैछ, हामी गृह कार्य चाहिँ गर्दैछौँ।
अब मुलुक विभिन्न अब राजनीतिक हिसाबमा पनि अनेक हिसाबमा विभिन्न खालका चरणबाट सङ्कटबाट त बेला बेलामा गुज्रिरहेकै हो। तर अहिलेको सङ्कट चाहिँ एउटा कुनै मुलुकको अथवा क्षेत्रको भेगको नभएर विश्वव्यापी भएले गर्दाखेरि नयाँ बजेट निर्माणमै चाहिँ अब यहाँलाई धेरै ठुलो चुनौती देखिने चाहिँ स्थिति बन्यो होइन?
होइन, बजेटको आकार चुनौती त हामी सामना गर्ने नै हो। खालि हामीले जति लामो फड्को मार्न खोजेका थियौँ त्यो फड्को अलिक छोटो हुने मात्रै कुरा हो। कुरा भनेको राजस्वको वृद्धि एकदमै धेरै गर्छौँ, खर्चको वृद्धि दर अत्यन्तै माथि लैजान सक्छौँ, ठुला पूर्वाधार आयोजनाहरू हामी छिटै सम्पन्न गर्छौँ भन्ने कुरालाई त्यो गतिमा अहिले अलिकति ब्रेक लागेको छ।
जस्तो डबल डिजिटको अब ग्रोथलाई जुन हामी प्रक्षेपण गर्दै थियौँ, अल्प विकसित मुलुकतर्फ विकासोन्मुख मुलुकतर्फको यात्रालाई हामी आकलन गर्दै थियौँ, द्रुत विकासका कुरा गर्दै थियौँ, आधार वर्ष त्यसरी भनिरहेको थियौँ भने ती कुराहरूमा त सेटब्याकको स्थिति बन्यो।
होइन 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 अहिले नै हामी त्यति धेरै प्रतिकूल असरमा पुग्ने बेला भएको छैन। अहिलेको सङ्क्रमण लामो नहुँदाखेरि हामी छिट्टै रिकभर गर्छौँ र हामी छिटै पूर्व गतिमा त फर्किन्छौँ नि। त्यो भनेको चाहिँ पूर्व गतिमा फर्किने बेलासम्मको अवधि मात्रै हामीलाई चाहिँ क्षति भएको हो। त्यो भनेको कोरोनाको सङ्क्रमण देखिएको विश्वव्यापी रूपमा देखिएको क्षणबाट अब हामी मुक्त भयौँ है भन्ने क्षणसम्मको लागि हो। त्यो 3 महिना होला, 2 महिना होला, 1 महिनामै सिद्धिएला होइन। अब डिसेम्बर पछाडिको भन्दा जनवरी फेब्रुअरी मार्च त हुन लाग्यो। त्यसो हुनाले जति छिटो हामी यो सङ्क्रमणबाट मुक्त हुन्छौँ भन्ने स्थिति रहन्छ, हाम्रो रिकभरी त्यति नै छिटो हुन्छ र हामीले फेरि पूर्ववत हाम्रो चाहिँ लक्षित आर्थिक वृद्धि र हाम्रा चाहिँ बजेटका अङ्कहरूमा जान सक्छौँ। त्यसो हुनाले अहिले केही समय ढिलो भएको छ। 2 महिना अगाडि हासिल गर्नुपर्ने लक्ष्य 2 महिना पछि पुग्ला। अहिलेको स्थिति चाहिँ त्यति मात्रै हो, त्यति नै बुझौँ। निजी क्षेत्रमा केही समस्याहरू अहिले बिचमा थपिएका छन्। खास गरी व्यवसाय नचल्दाखेरि ऋणको सामव्य चुक्ता गर्ने, कर चुक्ता गर्ने, श्रमिकको चाहिँ दायित्व निर्वाह गर्ने, यी कुराहरू हामी एउटा निश्चित उपायसहित हल गर्ने पनि प्रयासमा छौँ। धेरै मुलुकहरूले यस्ता राहतका प्रस्तावहरू अगाडि पनि बढाइसक्नु भएको छ। हामीले यसको प्रभावलाई, कोरोनाको प्रभावलाई नजिकबाट हेरिरहँदा कति प्रभाव पर्छ अरू भन्ने कुराको आकलन नभइकन निर्णय गर्न नसकेको स्थिति मात्रै हो। तर मोटामोटी हामीले गर्नुपर्ने कामका क्षेत्रहरू परिभाषित छन् र केही काम सुरु पनि गरिसकिया छ। त्यसो हुनाले हामी पूर्ववत स्थितिमा फर्कनलाई त्यति लामो समय नलाग्ला भन्ने चाहिँ म अहिले भन्न सक्छु।
मैले त्यो राहतकै सन्दर्भमा पनि आउन खोजिरहेको थिएँ यहाँलाई। जस्तो यो राहत चाहिँ अब श्रमजीवी वर्गहरू चाहिँ अत्यधिक सङ्ख्यामा भइरहेको र अब लकडाउन भइसकेपछि त उहाँहरूले आफ्नो दैनिक गुजारा गर्न नै मुस्किल पर्ने जुन अवस्था छ, यसलाई अहिले क्विकली अहिले नै एड्रेस गर्न सक्ने गरी यहाँले के गर्न सक्ने सम्भावना छ कि छैन? आगामी बजेटको लागि चाहिँ यसमा तपाईँले कसरी सोचिनुहुन्छ? मजदुर वर्ग मात्रै नभएर फेरि उद्योगी व्यवसायी अरू समग्रमा पनि होला।
पहिलो कुरा म श्रमजीवी वर्गमै जाउँ। दुई खालको छ श्रमजीवी वर्ग। एउटा औपचारिक क्षेत्रमा छ जसलाई श्रम कानुनले सम्बोधन गर्छ। आफ्नो श्रमबाट बाहिरिनु पर्दा अथवा केही समय वञ्चित हुनुपर्दा अथवा अङ्ग्रेजीमा हामी ले अफ भन्छौँ नि, त्यस्तो अवस्थाको लागि निश्चित आधा तलबको महिना मासिक तलबको आधा तलब दिएर राख्न सकिने प्रावधान छ। त्यो सुविधा उहाँहरूले पाउनुहुन्छ र रोजगारदाताहरूले त्यो गरी पनि रहनुभएको छ। जो स्थायी प्रकृतिको हुनुहुन्छ उहाँहरूलाई त केही समस्या भएन। अब अनौपचारिक क्षेत्रमा काम गर्ने, दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ जसको अभिलेख पनि सामान्यतः हुँदैन र जसलाई परिभाषित गर्न पनि त्यति सजिलो छैन। त्यो भएर अहिले चाहिँ श्रम मन्त्रालय र अर्थ मन्त्रालयले एउटा के गृह कार्य गरिरहेछ भने निर्माण सेवामा अथवा उत्पादन सेवामा अथवा चाहिँ कतिपय क्षेत्रमा यस्ता श्रमिकहरू दैनिक ज्यालादारीमा काम गर्ने कति व्यक्तिहरू छन्, कुन अवस्थामा छन् र उनीहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर अहिले हामी विवरण सङ्कलन गर्ने क्रममा छौँ र रोजगारदाताहरूसँग पनि हामीले त्यो विवरण सङ्कलन गर्छौँ र त्यसको आधारबाट सरकारले के कस्तो सम्बोधन गर्नुपर्ने हो उहाँहरूको सन्दर्भमा सामाजिक सुरक्षाका कुनै न कुनै हकहरू उहाँहरूलाई प्राप्त हुन्छ, त्यसतर्फ हामीले काम गरेका छौँ।
अहिले करिब 50 लाख नेपाली नागरिकहरू विदेशमा कहिले रोजगारीको लागि अध्ययन अथवा अन्य कामले गर्दाखेरि हुनुहुन्छ। उहाँहरू अब नेपाल फर्कन पनि सम्भव छैन, त्यहाँ पनि स्थिति सहज छैन। योलाई सम्बोधन गर्नको निम्ति के सोच्नु भएको छ? एकदमै छोटोमा म यसमा चाहन्छु।
यसमा माननीय परराष्ट्र मन्त्रीज्यूले सम्बन्धित नेपालका सम्बन्धित मुलुकमा रहेका राजदूतावास मार्फत काम कुरा के कस्तो छ भनिरहनु भएको छ। अहिले एउटा दुईटा मुलुकबाट मात्रै केही समस्याहरू देखिएका छन्। मूलत खाडी मुलुकहरूले राम्रैसँग व्यवस्थापन गरिरहेको र उहाँहरूलाई सुरक्षित ढङ्गले राखेको र तलबी रूपमै राखेको देखिन्छ। विद्यार्थीको रूपमा बाहिर पढ्न गएका केही मानिसहरू अब विद्यार्थी थिए, फर्कन नपाएको र काम पनि नपाएको स्थितिमा हामीले के गर्ने भन्ने एउटा विषय छ र सामान्य रूपमा बाहिर रहेका नेपालीहरू सीमितलाई छोड्ने हो भने अरू समस्यामा हुनुहुन्न र त्यस्तो विषयमा अब के गर्ने भनेर हामीले निर्णय गर्नुपर्नेछ र हामी सबै सरकारका अवयवहरू उहाँहरू सुरक्षित रहनुहोस् भनेर र सुरक्षित राखिदिनुहोस् भनेर पनि आह्वान गरेका छौँ। हालै मात्रै हामीले भारत सरकारलाई पनि अनुरोध गरेका छौँ, भारतमा भएका नेपालीहरूलाई त्यहीँ रहन दिनुहोस्, नेपालमा रहेका सबै विदेशीहरूको हेरचाह र सुरक्षा गर्ने काम पनि हाम्रो हो भनेका छौँ। यही कुरा अरू मित्र राष्ट्रहरूलाई पनि भन्न चाहन्छौँ कि तपाईँहरूको मुलुकमा भएकाहरूलाई त्यहाँ राखेर सहयोग गरिदिनुहोस्, तपाईँहरूको हामी कहाँ भएका व्यक्तिहरूलाई पनि हामी सुरक्षित राख्छौँ। अहिलेको सबैभन्दा राम्रो सहकार्य यही नै हुन्छ।
धन्यवाद मन्त्री।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, हामी थियौँ अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडासँग। अहिले कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।